छन् कि तनु हमसित कहिले कुरा नजाने। बम्बई जाए कति रुपियाँ पर्दछ? 50 रुपियाँ हालेपछि 50 रुपियाँ भाडो 80 रुपियाँ हुन्छ भनेर नेपाली। 2 मिनट कुरा नि हो न, नम्बर कै ठाउँ खोज्दा हो, ओ अन्टी भन्ने, हरखबर क्या छ भन्ने, कहिले फोन अरे नम्बर दियो, नम्बर दिनु, कहिले फोन अर्को हुन्छ नै। उनी मान्छे भन्ने आउने फुचेर हान बलेरीको उमेर ल। यसो होइन, जसो आफ्नो भाग्य छ उसो हुने हो। के अद्दु आइबर मेरा जेठी तिम्रो बासो बस्या ओर्या बनाएका उठिबर गया हुँदैन त बोल्ला कि केही नि उठे। एक आँखा हौँसी त बरु आया जला खेन म धौरिहेलो ससुरा जान्छु भन्दा हो त मान्छे।
भागा खुबै हो या। भागा भने भागा उनी जाने फु सासु फु सासु पनि उही तिहार दिने, मुइ चाहिँ तिहार नदिने हो।
उसो थाहा पाए चाहिँ
ए बाली भागा क्या नानी
उसैको आँखा गइबर सम्झना भयो हिँडे हो।
औ त्यो ज्या भने जति अहिले उसै त अब नौली बेहुली भए नै उन त। उन त काठे
तिमीलाई क्या भने मान्ने हो, बरबरिया हो, नातिनी हो मेरी, हो कि नै भन। अहिले उमेर पनि त्यसो त्यसो हुन्छ हो, कि दुःख मान्यो नि केही मान्यो, अहिले तमसित भने मेरो देउरानीसित भने, उसो भने मेरी देउरानी हेर, तमरी जेठानीले इसो भनिन्, मान्छे ख्याल तम चाहिँ मैले भने तैँले दुःख मान्ने नै भने, मैले नि खाइले ल, दरबार किन बुझ्यो, के छ के भने यहाँ त के होला, साग पात के नि भुजो सुजो के काटा भन,
भर्खर ग्या मान्छे कोही आएर क्या हुन्छ, कोही आएर थाहा हुने, क्या थाहा हुने
त। तिमीलाई पुछाउनु भने भरेर त्यसो भन्छ। म त नै नि के खाउने बरु, बरु जन दिन जन खाना, कसैलाई हुने आफ्नो बैगन बाँधी आएपछि यहाँ कसरी आफ्नो तर मेरा देवर दुएर त कसी लडाइँ भएर अरे हो, म नि पुगेँ बञ्चर। पुगिसक्यो किन दाउनु पुगेर उनले हरखबर सोध्यो न के नै सोध्यो। अब आई भाग छोडिया त मान्यो हो नै उठे। आइगयो अब बिताएको उनी आइ नि आइ त मान्यो उठे। भन्यो किन किन तल बिहा मेरो जग्गा भन्यो नि, सब पुरा मुखकी भनिदिया, भनिन् सारा बनाइदिनु बदिल। होस् नि त त्यसै हो। आउने बार माछा धौदिना दाउनु दुई भएन कि हाना हाना बञ्चर ल यो ग्यास तानेर म त कुन यो त बिचारी गएर बसी खुल्किने बसिया म त। त्यही बेला जनावर बाबु जनावर रहनु र त्यहाँ गल्ली मान्छे सात दुईसम्म हट्यो कि उति मोटा दुई भचरान्दै पठाएर त्यति मेरो बड्डा किन
तमरो बड्डा कि? उता बजारै छ।
उ त उके लड्दा उ पुगेका तिमी झोला पनि नै राखेको भने म त नै खानु सुत्यो भने औषधि खान आउनु एक रोटी खाएर उसी बसेकी ससुरा खाएर भित्र गया, त्यो मियो गएका दुई होइन नि कान्छा र खाइला।
त्यही आयो भने भाग लाग्यो क्या, उनले मात्र बनाएको होला क्या, उनले
यसरी नै अब न त नै दिनु भने अनि क्या छ र, हो कि नै भन? नै दिनु भने अनि मैले भनिदिएँ के पर्ने, हामीलाई त्यसरी हुँदा
कति राम्ररी थियो नि यो, गोठा गोठा बाँध्दो हो त्यो।
बञ्चरा ल, बञ्चरो गाएर मारिदिन्छु भनेर दाजुलाई भन्यो नि अब। कान्छा ल। मैले भने ल्याउने, तपाईँ त यहीँ त जहाँ बना मेरो आफ्ना बैगानले बनाएको छ, हग लौध्या, जर लौध्या र त यसरी बञ्चरो हुन्छ न, ऊ के बेला मेरो क्या छ झन्, अरे ऊ 7 क्लास पढ्दैला बहुत छुट्टी भइगयो भन्यो नि अब। हामी यसरी वखल घोगा कुट्टा, हमारी भाउजू तुरुक तुरुक हेरी, हामी तौली उमार्ता, हमारी भाउजू तुरुक तुरुक हेरी। अच्छा, गिरो पका, उसो पका भनी नगटी त भइगयो भने त गङ्गामुखी मेरा देवर ल, पर्का ढेकी कि नढेकी भागा या त ढेकी भागा त अझै त नगटी त भइगयो। म यही घररी बसेको ल भन्नु चाहिँ के भन्नु क्या देवर। इसो भने लड्डी लड्डा पारी लडिया त्यहाँ नि 12 बजेसम्म भने यो सारा पनि बाजे त उहीँ थियो त, अब उहाँको पल्टो खड्को त नुको गए त उहीँ थियो त, सबलाई ढेकी आएर छ नि अब। कोही पेट गरेर धोती बाँधेर राखेन। क्या त आउने नि, सोध्यो नि अब भने मान्ने नि हमरोको। अनि भागा हालिदिन्छु, इसो गरिदिन्छु, माइली भाउजू नि पुग्दैन नि, मेरा लागि लड्या हो भने मैले लौदी। भन्थेँ मुख कि, तमी अब मेरो हक लौद्या, ऊ लौद्या, कर लौद्या, आफ्ना बैगान मेरा बनाएका तीन पलङ, मैले बनाएको नल्का, मैले बनाएको घर हो भन्न ख्याल त। इसो हो, कि पो लाग्यो, कसो, कसो छ र मेरो भन्थेँ मैले। पखार जाने हो, खैरी गया, बिस्तारै गया भन्छु नि त्यो। भन्थेँ मैले, त क्या मान्ने, त किन डार हाल्ने, त क्या मान्ने भन्थेँ मेरो सासु। ल मेरा उल्ल त लड्या हुनु क्या, क्या ल दाइ भाइ भइगया, मिलिगया। त खल्याया, त फुल्याया भन्न उहाँ भोलिन्दा र भइगया नि। ए त भाइ, कहाँै भयो, ग्यास, खाली, छत्ता, उठ्या भने म त बिहान 8 बजेसम्म।
यहाँ हरी मास्टरनी बजै बिडी खान लागेछन्, पल्दरै उनी बसेछन्, मुखियानी बजै हुन्।
उनी कसरी तल जामा कसरी भन्या?
यहाँ कुन्या माड्डा लागेछन्। यो माथि देखिनेवाला चाहिँ बान्नीजर हो, चुचुनथला। यहाँ तलतिर न धौतलो भन्ने छ। यहाँ माथि छ बज्यानो डाँडो। यहाँ माथि क्या भयो त्यो क्या भन्नान्, बगर छ। बगर भन्ने त्यो ठाउँको नाउँ। उता परि चाहिँ बगर परि उता पालतिर सारावन किपला गराडा भन्ने ठाउँ छ। यहाँबाट चाहिँ मल्ल गाउँ हो, चाल छ लेग। मल्ल चाल छ हो, माथि देखिने आकाश हो। यो मल्ल उहाँको कालिका मन्दिर हो। यो माथि देखिने हुने सेल्फी डाँडा हो, पहिला अन्टे डाँडा भन्न चाहिँ यहीलाई। म त यो मुलतिरको यो घर अखाडीबाडी यो घर हो।
मेरा अजिल पऱ्यो।
सापको बनाएर नुनी कस्तो दुधै
म त्यो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र हो माथिको।
उवाड यो ममा
यो केद्राखडा मावि पारी देखिने गाउँ उता पारी सिलगढी छ, त्यता वारी आयो खत्याडी, उता अछाम पनि पर्छ। यो पोखरी गाउँ हो, यो परको सुगाटी गाउँ, वरको पोखरी, तल्लो पोखरी, यो मल्लो पोखरी, सिरपा तल्लो डाँडो, त्यहाँबाट बाटो काटेको छ रोड हो। यो पर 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 परि उहाँ बड्डी केदार भन्ने ठाउँ बादल लागेको ठाउँ त्यहाँ हो बड्डी केदार भन्ने, बादल लागेको देखिन्छ हो त्यहाँ परिको त्यो बड्डी केदार। त्यो गहिरो छिणीखान हो। यो चाल्सोको गाउँ हो हाम्रो, जो मेरो गाउँ हो यो चाल्सोको गाउँ। यो देखिरहेको छ फोटोमा चाल्सो गाउँ हो, यो चाल्सो गाउँ। यो गाउँमा विभिन्न जात जातिका मानिसहरू बस्छन्। यो पारी देखिने नौखड हो, यतापट्टिको यो कुनानिरको लफडा भन्ने ठाउँ हो। यो मध्य सुरागाडा लेग परि त्यो एक्लै देखिने कि कुनानिरको मेरो घर हो, एक्लै हो, त्यो हो मेरो घर। वरिपरि सुन्तलाको बारी पनि छ, पराल मात छन्, त्यो मेरो घर हो। त्यो पल्देर आयो दुई घर छन् उतापट्टि, बिचेनको मेरो घर हो। यो सुरागाडाको लेक हो, चाल्साका मान्छेहरूको लेक त्यहाँ छ। अनि पर त्यो कोला आउन खान त्यहाँ परि कोला पनि छ। यो भेलाहरू छन्, एक मन्दिर छ। यिनीहरूले कुन्या मान्डा लगाइछन्, कुन्या मान्डे मैले मुठा बाँधे हुँ सबै यिनीहरू, अरू चुट्ट लगाइछन्। यी रगत हुनासम्म, यी यसरी यसरी रगत हुनासम्म मैले चाहिँ औँलामी यसरी रगत हुनासम्म मैले चाहिँ मुठा बाँधे हुँ। अहिले चुट्ट लगाइछन् सबै। ल।
किसो भन्ने
नै ओ जो साब हुना नै अब म त किसो भनेर म त साँच्ची
मै भन्ने म यहाँ आइसिटी भट्ट लग्या मेरा पनि म यहाँ भनेर तेरा बाइपुर कि तिमीले भनेको म पछि।
अर्की भने पुरानै त्यति दोहोमा हो जसो बिहानी हो कि नै बानी जसो बिहानी कति बोला चालीको कसो भन त्यो त ऊ देव्या पनि निको
पुरो न्यानी हो है, पुरो न्यानी हो
अब
हेर
है।
मैयालाई म त उहाँ कहीँ गएँ होइन, जत्रो लग्यो भने त माइती मान्नु पऱ्यो नि
मान्छे ऊ बिहा पछि मान्छे बिहा पनि नै यसरी औँला नङ्गा मुना ज्ञानी हो कि नै हो कि भने
है। तेरा बाइपुर कि तिमीले भने मान्छे त अर्की हो।
उसले पछि पन्साली बोजूसित भने घर पैसा लोख्ने भने क्यार लोख्ने भने कसो ल घर पैसा लाग्यो हामी गएर भित्र ख्वास नि गइसक्यो नै जन जायो भने कसले कसले पुरानो फुपू भित्र न्याउने भने पुरानो फुपू भित्र न्याउने भने झोला आउँदै त्यहाँ खाएर यहाँ मान्छे आउँछन् भने मेरा खाने मेरो
पुरो न्या त गोली भागा यो पालि पूजा पुरो हो।
पूजा त हामी क्या सबै मिला खान खाला भने
गहना छन् भने मेरा
उकी टुली र मैले खाँदा अन्टी आइस्यो मेरा घर जमाइ खाना खुवाउला खाँदा खाँदा भन्न थियो हेर पुरो नै।
खानु
अहिले गाडीमा नि नरुतिर नरुवातिर सामान दिन आया।
नै अब उनलाई भने अब चोखी भए त नियरिनु उनलाई दोष दिनु मैले ठिकै हो नि त छुएकी थिएँ नै अब छुएकी इसो त्यति मान्छे
पुरो न्यानी हो मान्छे
मुखै हो
किन त किसो अरे मान्छे क्यारे भन्ने भने मैले
चेली भने मादेखि अहिले तर उहाँ हड्की मान्नु पाइला अलिक गाह्रो गयो।
चेलीमै भन्ने।
गङ्गातिर को विश्व त वैशाख आएन बिहा हुने भने गङ्गाको भन्यो भने मेरो होइन त्यो ल है।
पछि लाएर गङ्गा।
त्यो अठानी रुपियाँ दियो मुखलाई यो महिनाको।